घर बनाउनु भनेको इँटा र सिमेन्ट जोड्नु मात्र होइन रहेछ, यो त सपना जोड्ने यात्रा रहेछ। आज हामी नयाँ घरको छतमा छौँ। अझै पुरा बनेको छैन, तर सपना चाहिँ लगभग पुरा भइसकेको छ। हामी दुई छतमा बसेर चटपटे खाँदैछौँ र यो मौसम, यो हावा, यो सानो खुसी सबैलाई फिल गर्दैछौँ। पहिला यस्तो दिन आउला भनेर सोचेको थिएन, तर आज आयो। यही आधा बनेको छतमा पनि हामीलाई स्वर्ग जस्तो फिल भइरहेको छ। जीवनमा ठुला खुसीहरू मात्रै होइनन्, यस्ता साना साना मोमेन्ट नै सबैभन्दा ठुलो खुसी बन्ने रहेछ। घर अझै बन्दैछ, तर हाम्रो कहानी पहिल्यै बनेको छ र यस्तै साना साना पलहरू सँगाल्दै हामी अघि बढ्दैछौँ।
डोरी, मायाको डोरी छिन्दैन। मायाले बाँध मनको छारी।
यदि हाम्रो यो सानो खुसी मन पर्यो भने यो भ्लग अन्तिमसम्म हेरेर हाम्रो यो यात्रासँगै महसुस गर्नुहोस्। यो नयाँ घरको मात्र होइन, हाम्रो नयाँ कहानीको पनि सुरुवात हो।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। आज चाहिँ मेरो बिहान उठेदेखि साथीहरू लुगा धुने कार्यक्रम थियो, अनि लुगाहरू धोएँ, खानासाना खाएँ, अनि नुहाइधुवाइ गरेँ। अनि आज चाहिँ घरमै बस्यौँ, किनभने मौसम यस्तो खतरनाक मौसम भइरहेछ कि घरि पानी पर्ने, घरि घाम लाग्ने। अघिसम्म घाम लागिरहेको थियो, अनि फेरि धुम्म पर्यो, अनि फेरि अहिले टलक्क घाम लाग्यो, अनि पानी पनि छिट्याउँदैछ, अनि पानी पनि पर्ला जस्तो भइरहेछ। अनि हाम्रो चाहिँ ढलाई 16 गते गर्ने भनेको थियौँ, तर आज 16 गते पनि अब मौसम खासै राम्रो नभएर नमिलेर अब हाम्रो चाहिँ ठ्याक्कै अब 24-25 गतेतिर मात्रै ढलाई हुने भयो। ढलाइको लागि यहाँनिर बालुवा गिटी सबै रडहरू सब रेडी गरिसकेको छ, यो सेटिङहरू सब ठोकिसकेको छ, अस्तिदेखि ठोकेको यो बनाइसकेको माथिको। अनि घरि पानी पर्ने, घरि के हुने, मौसम नमिलेर राम्रो नभएर मजाले घरको काम पनि गर्न भ्याएको छैन। अब मिस्त्री दाइहरू पनि उता अर्को कामतिर जानुभयो, अनि त्यस्तो त्यस्तो भइरहेछ। यहाँनिर हेर्नु घर वरिपरि घाँस पलाएर यहाँ कान्छी दिदीले घाँस काट्दै हुनुहुन्छ, गाईलाई घाँस काटेर लानुला भन्नुभयो, अनि त्यही भएर लग्नु भनेर यहाँबाट लग्नु भनेको। अनि अहिले चाहिँ अब मस्त हावा पनि चलिरहेको छ, पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ। मौसम यस्तै यस्तै छ साथीहरू होइन। अब यहाँनिर हेर्नु, यी यस्तो बनाएर छोडेको छ, यस्तो बनाएर छोडेको कति दिन, हप्ता दिन हुन लागिसक्यो, एक हप्ता हुन लागिसक्यो। अब यस्तै बनाएर राखिरहेछ। अब यो रड बुनेर अनि रड बुनिसकेर अनि त्यस पछाडि मात्रै नि ढलाइ हुन्छ। अब अहिले यस्तै यस्तैमा अड्किरहेछ साथीहरू। मौसमले यस्तो खतरनाक च्यालेन्ज गरिरहेछ कि मौसम, यो मौसम आज त झन् रुटिन उसमा सूचना नै आइरहेको थियो, यो हावा हुन्डरी चल्ने आज बेलुका कति बजीदेखि भोलि बिहान कति बजीसम्म भन्दै आइरहेको थियो। अनि पुरै सब भनौँ न सबैतिर प्रचार भइरहेको थियो कि यस्तो यस्तो मौसम हुँदैछ, मौसम खराब हुँदैछ, नहिँड्नु होला, कोही कतै नजानु होला यहाँ त्यहाँ भनेर सबै ऊ भइरहेको थियो। अनि त्यही भएर आज चाहिँ हामी आज र भोलि चाहिँ अब कहीँ जाँदैनौँ, आज र भोलि घरमै। अब आजको त झन् मौसमले नै सूचना गरिरहेको छ यस्तो यस्तो हुन्छ नहिँड्नु भनेर। अनि त्यही भएर अब म चाहिँ यहाँनिर हाम्रो गाउँमा चाहिँ एउटा घुम्ती छ, त्यो घुम्तीमा चाहिँ मिठो चटपटे पाउँछ। अब चटपटे लिएर आउनु पऱ्यो गएर। मुवा पनि हुनुहुन्न, आयुष पनि आजदेखि स्कुल गइहाल्यो। अब मुवा पनि खोइ कता जानुभएको नि घुम्नलाई। अब यहाँ गएर चटपटे लिएर अनि आउनु पर्यो। घुम्ती चाहिँ ऊ त्यहाँ पर छ, खुल्ला छ कि छैन फेरि आज, कहिले काहीँ त खुल्दैन क्या, बन्द हुन्छ। अनि बन्द भएको दिन त चटपटे पनि हुँदैन। आज चाहिँ कतिको खुल्ला छ छैन हेर्नु पर्यो। अनि त्यस पछाडि चटपटे लिएर आउनु पर्यो। अनि गिलो पिरो चटपट खानु पर्यो साथीहरू। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। हेर्नु त मौसम यस्तो छ, पानी पर्नु लागिरहेछ, घाम पनि लागिरहेछ अलिअलि। तर पानी चाहिँ यस्तो आउँछ होला कि आयो भने पुरै हावा हुन्डरी आउँछ भनेर भनिरहेको छ, पुरै हावा हुन्डरी नै आउँछ जस्तो लाग्दैछ। सो हेर्दै गर्नु होला। मैले चाहिँ यहाँ चटपटे पनि लिइसकेँ साथीहरू, दुईवटा पोका, एउटा सुक्खा एउटा एकदम गिलो। मलाई चाहिँ सुक्खा भन्दा गिलो बनाएर खानु मन लागेको थियो, गिलो पिरो। अनि त्यही भएर मैले दुईवटा पोका ल्याएँ, एउटा बुढोको लागि सुक्खा, एउटा चाहिँ मेरो लागि एकदमै गिलो। गिलो चाहिँ एकदमै मनपर्छ क्या मलाई, चटपटे गिलो खायो भने चाहिँ स्वाद पनि आउँछ। सुक्खा खायो भने आउँदैन, सुक्खा त जहिले खाएकै हो, तर आज चाहिँ गिलै खाइदिउँ न भनेर गिलै खानुको लागि मलाई मन लागिरहेको थियो। त्यही भएर मस्त दिदीले टन्नै गिलो हालेर बनाइदिनु भएको छ, पुरै तर चुइने गरीको गिलो हालेर। अब यस्तो मजाले खाने हो स्वादले। है राम, मौसम पनि त्यस्तै पानी आउला जस्तो छ, लुगा सुकाएको छ, लुगा पनि उठाउनु पर्ने छ। अब साथीहरू पानी दुरुङ रुङ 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 आइदियो भने त सुवाहा हुन्छ मेरो त, फेरि सबै सुवा हुन्छ, सबै सुवा। त्यत्रो बिहानभरि मेहनत गरेर धोएको लुगा सकिन्छ रे। ओ सर आउनु चटपटे खाना। दाइ, ओ दाइ, ओ हेलो सर, छिटो आउनु, चटपटे ओसिसक्यो, यहाँ बसेर खाऊँ। हेर्नु साथीहरू, अघि घाम लागेको थियो, अहिले यस्तो भइसक्यो। पानी आउनलाई पुरै अन्धकार भइसक्यो, अन्धकार, यति धेरै अन्धकार भइसक्यो कि पानी आज दह्रो हावा हुन्डरी आउने भनेको छ नभन्दै त्यस्तै नै भइसक्यो। हावा हुन्डरी दह्रै आउनु लागिसक्यो।
उहाँ माथि गएर चढाएर खाउँ न।
लु बोक्नु, म ढोका लाएर आउँछु ल, जाँदै गर्नु।
साथीहरू हामी चाहिँ नि उहाँ माथि ल आइज। एउटा उयो पनि लिएन, प्याज पनि लिएन, उहीँ काट्नुपर्छ। सुई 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 सुईसँगले बोट पनि लिएन, ए लिएन लिएन छिटो।
प्याज के बोर्ड पनि, प्याज बोर्ड पानी सबै यो
अँ अँ ले ले कभरले पानी पनि यो बोक, एक यो एक बोतल बोक।
लु यसमा राख्नु त, लु बोक्नु।
ल खासमा गल्ती गऱ्यौँ नि, चटपटे ल्याउने होइन, चटपटे चाहिँ त्यहाँ गएर चाहिँ उयो गर्नुपर्ने हो क्या, बनाउनु पर्ने हो।
कुनै दिन फेरि त्यहाँ गएर बनाउँला। आज चाहिँ ल्याएरै खानु मन लागेको थियो कि गिलो छैन नि त हामीसँग।
प्याज खोइ बोकेको प्याज हालौँ न माथिबाट सट्टसँगले। लु लु है, अब हामी चाहिँ हाम्रो नयाँ डेस्टिनेन्स कि डिस्टिनेन्समा गएको नयाँ घरमा, यो घरमाथि बसेर हामी चटपटे खाने। ल अगाडि हिँड्नु, अगाडि अगाडि टक्कसँग यहाँ माथि चाहिँ चटपटे टक्क खाने। किन खाने भन्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ अब उयो गरौँ है। हे भगवान्, हामी घरमा बसेर रमाइलोसँग चटपटे खाने प्लानिङ गर्दैछौँ। यी यसरी नयाँ घरमा चट्टसँगले हेर्नुहोस्, यसरी टक्कसँगले यी ओइ झन्डै लडे। खोइ यहाँ कुर्सी थियो त, ल चट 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 ल आमामामा हेर है फेरि भत्केको होला नि।
भत्किँदैन त्यति सजिलै।
ल त उयो बसेर खाऊ न, उता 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 त बाटोतिर
ल एउटा प्लेट बोकेर आउनु।
गम्लिङ गुम्लिङ लड्यो भने फेरि
त्यति सजिलै लड्छ।
पानीले भिजेको हुन्छ नि त यो। हुन त त्यत्रो छ। ल है लु
कोही आयो भने नि हामी यहाँबाट हेलो भन्नुपर्छ।
यी हेर्नुहोस् है, यस्तो राम्रो ठाउँमा हेर्न सक्नुहुन्छ साथीहरू यी।
आयुष पनि हुनुपर्थ्यो नि त, अनि आयुष स्कुल गइहाल्यो,
अनि हामी चाहिँ यहाँनिर चटपटे खाने, त्यो पनि यस्तो ठाउँमा
नयाँ घरको माथि बसेर चटपटे।
नयाँ घरको माथि बसेर चटपटे खाने। यसरी खान मिल्छ मिल्दैन कमेन्ट बक्समा कमेन्ट गरिदिनु। नयाँ घर हो, अब यसरी यहाँ बसेर खाइएको छ होइन, कुनै दोष लाग्छ लाग्दैन भनेर। लु हेर्नुहोस् यहाँ
अस्ति वास्तु कुरोले केही हुँदैन भन्दैन थियो,
कस्तो बासुकीले के भन्नुभयो,
हामी पूजा नगरी नचढौँ होला भने केही हुँदैन नि, त्यो पूजा गर्नु ओर्नु भनेको त भिन्दै कुरा छ नि भन्नु।
ए हो। लु हेर्नुहोस् यसरी चाहिँ नयाँ घरमाथि चटपटे खाँदै बन्देल हाला हो यो। लु हेर्नुहोस् है,
पानी हाल्नु
कहाँ त्यहाँ पाइपमा उयो नगर, हलिन्छ कि क्या हो यो त।
यहाँ हाल्नु
यस्तो राम्रो यहाँबाट हावा आयो भने चाहिँ के गर्छिस्, उडाउँछ।
उडाउँछ नि।
ए ल ल ल हामी त यहाँ छौँ है माथि। हजुर हजुर,
ए मिस्त्री उहाँ अर्कोपट्टि
मिस्त्री अर्कोपट्टि गएका छन्। हाम्रो चाहिँ अहिले केही हप्ताको लागि यहाँ ढलाइ रोकिएको छ साथीहरू। किन रोकिएको भन्नुहुन्छ भने साइड नजुरेर, अनि अर्को कुरो यो मौसमको च्यालेन्जले पनि हो।
साइड नजुरेर
अनि त्यही भएर चाहिँ अनि अब हाम्रो अब कुन साइडमा हुन्छ थाहा छैन, कि 21 गते हुन्छ कि 25 गते हुन्छ।
यो त अलिक टोक्नुपर्छ,
ढलाइ चाहिँ ढलाइ नै हुन्छ, यही महिनामै हुन्छ हुन चाहिँ। तर अब समय र स्थिति यस्तै हुन्छ, कहिलेकाहीँ गर्दै गरेको काम केही कारणले रोकिन्छ होइन। त्यही भएर चाहिँ अहिले चाहिँ हाम्रो यसरी सायद रोकिनुको रिजन भनेको त्यही हो, रड ल्याएको छ, सबै कुराहरू आइसकेको छ। मेन रोकिएको कारण आमामा पिरो त कति साह्रो हौ।
पिरो मजाले हालिदिनु भनेको नि त।
नयाँ घरमाथि चाहिँ चटपटे अनि लु त अकबरे अझै हालेछ त।
ल पिरो त पिरो खान्छु। अहिले चाहियो भने टोक्नु न।
ल हामी चाहिँ यहाँ पार्टी खाँदैछौँ चटपटे यहाँनिर टक्क छन्। खोइ हाम्रो मुवा चाहिँ कहाँ जानुभएछ हौ?
म आफै कहाँ जानु हो मलाई पनि थाहा छैन।
मुवा फेरि एक दुई दिनमा कता कता जाने अरे, त्यही भएर गाउँ सबै सुनाउन हिँड्नुभएको हाम्रो मुवा नि।
घुम्न जाने अरे हौ,
हजुर
सिक्किम जाने अरे होइन, त्यही भएर।
तुला
आमाम
ए हामी त यहाँ बसेर चटपटे खान थाल्यौँ। अब के गर्नु त, भिडियो बनाउँदै
यी मजा आउँछ त यहाँ मेरो चटपटे।
मजा आयो त। अनि किन एउटा मात्रै ल्याएछ प्लेट
एउटा मात्रै ल्याएको यहाँ गिलो।
है?
यो पो दामी रहेछ त है गिलो।
है म निकालेर खान्छु। चटपटे कस्तो पिरो रहेछ।
मजाको गिलो।
ल एकछिन बोक्दै म खान्छु। एउटा कुरा चाहिँ भएन क्या, टोक हुनु पर्थ्यो क्या।
के कोक? मलाई पनि त्यही सम्झिरहेको छु। कोक चाहिँ हुनुपर्थ्यो कि 1 लिटरको कि लिएर आउँ?
कहाँ छ? ए
कुद्दै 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 गएर
सायद सरेको सरै भयो क्या। अब 16 गते भनेको 16 गते पनि पानीले गर्दा यस्तो भइदियो। आज क्यान्सल भयो। अब 21 गते कि 25 गते दुईटामा एउटामा।
हेर्नु है साथीहरू चटपटे। यो राम्रो लाग्यो कि यो राम्रो लाग्यो कमेन्ट गर्नु ल।
चालेको भुत्ला कसरी त्यहाँ पुग्यो
उडेर आयो नि यहाँ माथि हो नि, यहाँ लुगा आउँदै टाँसेको हुन्छ नि त।
होइन होला?
लुगा आउँदै टाँसेको हुन्छ कि झर्छ क्या। यसलाई स्ट्यान्ड भयो त यहाँ कहीँ राख्नु हुन्थ्यो कि यस्तो गरेर है। के टोक्ने खोर्सानी? टोक्नु न कडाप्पा आधी
कहाँ टोक्न सकिन्छ हौ कान्छी?
सकिन्छ हौ, त्यस्तो साह्रो पिरो त छैन चटपटे।
टोक ल ल
यहाँ राख्नु, यहाँ राख्नु, यसरी टोक्नुपर्छ यहाँ, यसरी चटपटे हाल्ने।
लु टोक लु टोक। पिरो भएन?
ठिक्क अब
ल यहाँ पक्रिनु, म टोक्ने।
तपाईँ टोक्ने।
अब म टोक्ने। ल यो गिलोसँग खाने भनेको होइन, यी डबल खोर्सानी आएछ नि त फेरि यता अकबर पनि टोक्थ्यो अनि यता अलिक भएन, मुखमा अलिक भएन।
अनि गिलै चोर्दै हुन्छ त तपाईँ? छैन, सोचे जति पिरो रहेन रहेछ क्या यो खोर्सानी। अस्ति इलामबाट ल्याएको कि घरकटेबाट, तर खासै पिरो लागेन मलाई।
अब के हुन्छ भने
के तपाईँ त पुइक पुइक पार्दै हुन्छ त। हो, अहिले भर्खर यहाँ आवाज पनि आइरहेछ पुइक पारेको।
यहाँ हो यहाँ।
लाजै मर्दो। यहाँबाट हेर्न पनि मजा आउँदैछ। पछि त यहाँ बाल्कनी भएपछि ऊ त्यो बाल्कनीबाट बाटोतिर हेर्न।
अझ त्यहाँबाट नभएर अर्को फ्लोरमा नि हुन्छ बाल्कनी, त्यहाँबाट हेर्न मजा आउने रहेछ हौ। पछि अग्लो घर भएपछि त नि दामी हावा चलेको छ कि साथीहरू, यस्तो मजा आइरहेछ कि कुरै नगरौँ।
घामै नपर्छ। म त कालो आएको त।
घाम पऱ्यो नि त त्यतापट्टि। के यहाँ छ त मेरो, ती राख्नु, अहिले खान्छु म यहाँ प्लास्टिक खाइसकेर। तपाईँलाई गिलै खानु मन छ भने खानु, अघि त गिलै खाएर त्यो रको हो।
मलाई त
मैले एक ठाउँ सुक्खा एक ठाउँ गिलो ल्याएको क्या, सुक्खा खानु मन लाग्दैन सुक्खा खाने, गिलो खानु मन लाग्दैन गिलो खाने। चटपटी चाहिँ साह्रै मिठो बनाउनुहुन्छ कि त्यो दिदीले।
बनाउन थाल्नु भएछ।
यतिको त धेरै मिठो बनाउनु भएको नि, नभए त कहाँ अनि यस्तो मिठो हुँदैन थियो नि। यो प्लास्टिकहरू सबै उडाएर लगिसक्यो, अहिले लगेर डस्टबिनमा हाल्नुपर्छ।
मेरो उताबाट पनि खिचिदिएको।
यहाँबाट खिचिदिन्छु ल। हो बबाल दामी आयो त हौ नि। यहाँनिर बिम लगाउने ठाउँ, बिम लगाउने ठाउँ यहाँ टक्कसँगले हेर्नु। म हेर्नु न आकाश कस्तो भएको छ साथीहरू, मैले अघि त्यसै भने होइन नि, कत्रो पानी आउँछ यता हावा हुँदाखेरि पानी भनेर। यहाँबाट हेर्नु हाम्रो भोइड, ए पछि हामी यहीँबाट हेर्छौँ तल लिभिङ रुम। यो चाहिँ हाम्रो भोइड हो टक्कसँगले। अनि त्यहाँनिर सिसा बस्छ सर्लक्क माथिसम्मै लामो भएर। अनि यो चाहिँ बरन्डा, यतापट्टि टक्क बरन्डा पछि चाहिँ यहाँ
फुटेको हुन्छ हौ त्यो, उयो मकैको हुन्छ यता आइज।
किन
मकैको हुन्छ क्या, आइज न यता।
डर छेरुवा कहाँ मकेको हुन्छ हौ, त्यत्रो दह्रो ठोकेर गएको छन्। हामी जस्तो त्यहाँ 10 जना नाच्दा पनि केही हुँदैन अरे, थाहा छ? हुन त डरभन्दा ठुलो कुरो केही होइन, डरलाई कहीँ लगेर लुकाउँछ भन्दा पनि मिल्दैन। मलाई चाहिँ डर लाग्दैन, म त गामडा गाउनु पनि जहाँसुकै गइदिन्छु। ल खाम एकछिन, मेरो यसो ओसिएर पुरै भ्यात्त भइसक्यो यहाँ।
अहिले चाहिँ अब हामी माथि नै छौँ, रमाइलो गरिराखेका छौँ, बसिरहेका छौँ है। अनि त्यस पछाडि अब यो यस्तो छ, यो हाम्रो घरको सबै कुरा यस्तो बनिरहेको छ। तपाईँहरूले हाम्रो घर हेर्नुभयो होला होइन। अनि दाजु अलिक खतरा भ्लग बनाउनु न भन्नुहुन्छ, अब खतरा भ्लग त मैले के बनाउनु र होइन। अब दुनियाँथरी नचाहिँदा नचाहिँदा काम गरेर भिडियो बनाएर भ्युज ल्याएर पनि के गर्नु, बरु इमान्दारसँगले नै भ्लग बनाउने भनेर हामीले पुरानो त्यो प्र्याङ्कहरू दुनियाँ च्यालेन्जहरूलाई चाहिँ हटाएर चाहिँ हामीले रियालिटी जे छ त्यो देखाउन खोज्या हो होइन। यसमा अब राम्रो कन्टेन्ट भन्ने कुरा हुँदैन, आफ्नो जीवनमा लाइफमा जे चलेको छ त्यो कुरा पो गर्नुपर्छ त। अब आफ्नो लाइफमा जस्तो छ त्यस्तै देखाउने। यसरी अब घरमा अब यो एउटा युट्युबबाट पनि यसरी घर बनाउन सफल भइयो, आफ्नो एउटा कामबाट पनि यत्रो घर बनाइएको छ, अब देखिरहनु भएको छ होला। यहाँबाट हेरेर पनि धेरै कुराहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। किनभनेदेखि अब घर त्यति थोरै पैसाले बनिँदैन, धेरै पैसा लाग्छ। त्यसले गर्दाखेरि यी एक एक रुपियाँ जोडेर एक एक रुपियाँ राखेर जम्मा गरेर बनाएको घर हो। अनि एउटा युट्युबबाट जर्नी सुरु भयो हाम्रो, धेरैवटा भिडियोमा मैले भनेकै छु होइन। अब कसरी बनाइयो घर, कहाँबाट बनाइयो, कति बनाइयो भनेर सबै कुराहरू तपाईँहरूलाई हामीले युट्युबमा भनेकै छौँ। त्यही भएर अहिले चाहिँ हाम्रो घर यस्तो छ। अहिले चाहिँ अब यो घरको चाहिँ ढलाइ चाहिँ किन रोकिएको भन्नुहुन्छ भने एउटा कारण भनेको मौसमको कारण पनि भयो, अर्को त अब हाम्रो सबै कुराहरू गिटीहरू झरेको छ नि त, गिटीहरू झरिसकेको छ। तर पनि अब अलिकति समय बस रोकिएको छ। अब लगभग अब हाम्रो 21 गते या 25-26 गतेतिर, 25 गतेसम्ममा हाम्रो घर ढलाइ भइसक्छ। अनि हाम्रो अर्को काम यहाँबाट जुन माथि जानु छ त्यो हुन्छ। तर लास्टै ठुलो हुने भयो घर चाहिँ होइन। म एक तले नै यत्रो छ।
तपाईँको चस्मा त कालो रहेछ।
अनि ल हेर्न सक्नुहुन्छ है। म चाहिँ अब आजलाई चाहिँ भिडियोलाई यहीँ इन्ड गर्छु होला। इन्ड गरिदिउँ भिडियो? ल इन्ड आजलाई यति नै होइन। अब हामी चिया खान्छौँ अनि अब म भ्लग एडिट गर्न जान्छु है। त्यो त हल्लिँदो पो रहेछ त हौ। एक्लै बस्ने तपाईँ?
होइन, म मेहेन्दी लिएर आउँछु।
कहाँ यहाँ मेहेन्दी लाउनु आँट्नुको? हेट, त्यस्तो नगर्नु न। कहाँ यहाँ मेहेन्दी लाउनुहुन्छ हौ? अब अलि यता बिचमा आएर लाउनु, त्यहाँ छेउमा। ल।
त्यहाँ छेउमा पनि लडिँदैन।
ल, जा कान्छी जा, टक्कसँगले भयो। ल, यसरी टक्कसँगले। ल हेर्नुहोस्, बब्बाल भयो। ल आजलाई यति नै, बाई बाई। भोलि फेरि नेक्स्ट भिडियोमा भेटौँला। आजको घर यस्तै भयो। आज हामी किन बाहिर ननिस्केको भन्नुहुन्छ भने मौसमको कारणले है, एकदम धेरै पानी पर्ने। अब हामीले भर्खरै थाहा पायौँ नि त मौसम विभागबाट, त्यही भएर चाहिँ अनि यस्तो भएको हो। अब पानी पर्छ भने किन बाहिर निस्किने, हावा हुन्डरी आउँछ भनेर चाहिँ अहिले भर्खर समाचारमा थाहा पाएको थियौँ। त्यही भएर चाहिँ अहिले अब हामी चाहिँ कहीँ ननिस्केको है। ल यतापट्टिबाट चाहिँ हाम्रो सिन यस्तो देखिन्छ है। पछि अब मेरो बरेन्डा यहाँनिर हुन्छ, यहाँ बरेन्डा यहाँ भइसके पछाडि चाहिँ अनि आनन्दसँगले उताको सिन हेर्दै बस्न मजा आउँछ। ल।